안녕하세요 여러분들에게 सम्पूर्ण नमस्कार। म कोरियन भाषा प्रशिक्षक तपन लामाको तर्फबाट सदा चाहिँ धमला सरको कोरियन क्लास युट्युब च्यानलबाट चाहिँ विभिन्न कोरियनका भिडियोहरूलाई चाहिँ के गरेर बनाएर चाहिँ पोस्ट गर्ने गर्छु भने आज पनि तपाईहरुमा चाहिँ मैले कोरियन भाषा सम्बन्धी केही कुराहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। आजको टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि थप उच्चारणको नियम छ है। विगतको भिडियोमा चाहिँ हामीहरूले एउटा उच्चारणको नियम पढेका थियौँ है, जुन थियो हाम्रो के थियो भन्दाखेरि शब्दको सुरुमा आउँदाखेरि उच्चारण गर्नुपर्ने के के अनि शब्दको तल झुन्डिएर आउँदाखेरि कुन वर्णलाई के उच्चारण गर्ने त्यसको बारेमा चाहिँ जानकारी लिएका थियौँ भने आज चाहिँ दोस्रो च्याप्टरमा चाहिँ हाम्रो रहेको छ, दोस्रो पार्टमा चाहिँ थप उच्चारणको नियम भन्ने पढ्छौँ है त। अब के छ भन्दाखेरि यहाँ चाहिँ यदि फाच्छिममा है, फाच्छिममा भनेको झुन्डिएर क ख ग है, क ख ग भनेको चाहिँ झुन्डिएर क ख ग आउँदाखेरि क उच्चारण हुने कुरा भयो। त्यस्तै गरी द थ ज छ स स है, यो छवटा कुरा झुन्डिएर आउँदाखेरि त उच्चारण हुने भयो है। अनि ब र फ झुन्डिएर आउँदाखेरि प उच्चारण हुने कुराहरू आए लगत्तै है, लगत्तै क्रस भएर दायाँतिर यदि ग द ब ज आयो भने त्यो अवस्थामा चाहिँ ग द ब ज को उच्चारण चाहिँ के गर्ने भन्ने नियम चाहिँ हामीहरूले आज पढ्न गइरहेका छौँ है। अब क ख ग है, क ख ग झुन्डिएर क है फाच्छिममा आउने कुराहरू भयो है। द थ ज छ स स है झुन्डिएर आउँदाखेरि त हुने कुरा भयो। अनि ब र फ चाहिँ प हुन्छ भने अब त्योसँग ठोक्किन आउने क्रस हुन आउने ग को उच्चारण चाहिँ हामीहरूले अब के भन्छौँ त क भनेर चाहिँ भन्छौँ है। ग को उच्चारण के गर्छौँ त क गर्छौँ। त्यही तरिकाले द आयो भने द को उच्चारण त, ब आउँदा बलाई प र ज आउँदा जलाई च उच्चारण गर्छौँ भने अब यसको बारेमा डिटेलली जानकारी लिउँ है त। अब यदि झुन्डिएर है फाच्छिममा क ख ग द थ ज छ स स ब फ आए लगत्तै ग आयो भने ग को उच्चारण के गर्ने क गर्ने भनेर चाहिँ हामीले सामान्य पढिसकेका थियौँ। अब यसको उदाहरणहरू हेरौँ त। से थाक्की, हेर्नुहोस् त ग झुन्डियो, ग झुन्डिँदाखेरि हेर्नुहोस् त यो मध्ये कुनै एउटा झुन्डियो नि, ग झुन्डिँदाखेरि लगत्तै ग आयो भने यो ग को उच्चारण चाहिँ के गर्ने भनेको छौँ त क। अब यसको उच्चारण हुने भयो सेथाक्की है, लुगा धुने मेसिन है। त्यस्तै गरी यसमा छ इप्कु, बसँग ठोकिन ग आएको छ भने इप्कु भयो उच्चारण है, भने अर्थ भयो प्रवेशद्वार है। त्यस्तै गरी अर्को छ हाम्रो थुत्की है, द झुन्डिएर आयो है, लगत्तै ग आयो है, थुत्की भयो, थुत्कीको सुनाइ है। त्यस्तै गरी हाक्यो भन्ने आउँछ है, ग लगत्तै ग आयो हाक्यो भयो, हाक्यो भनेको विद्यालय है त। त्यस्तै गरी अर्को छ हाम्रो नियम है, त्योसँगै रिलेटेड नियम छ फाच्छिममा क ख ग द थ ज छ स स ब फ आए लगत्तै द आएमा द को उच्चारण त गरिन्छ भन्छ है। अब उदाहरण हेरौँ त। थुत्ता है, दसँग द ठोकियो हेर्नु त। अब यो 11वटा झुन्डिँदा मध्ये द आएको छ नि, दमा द ठोकियो, दुइटैको त भयो, थुत्ता भयो, थुत्ता भनेको चाहिँ सुन्नु। त्यस्तै गरी इत्ता छ, इत्ता भनेको हुनु। त्यस्तै गरी छुप्ता है, छुप्ता भनेको चिसो हुनु। त्यस्तै गरी सिक्ताङ, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट है। अब हामीहरूले यस्तो हेर्नुपर्छ, फाच्छिमसँग ठोकिएको कुरा हेर्नुपर्छ है। यसरी ठोकिँदाखेरि के उच्चारण गरिन्छ त्यसको बारेमा चाहिँ जानकारी लिनुपर्छ। ल त्यस्तै गरी अर्को छ हाम्रो 3 नम्बर लेख्ने है त। फाच्छिममा क ख ग द थ ज छ स स ब फ आए लगत्तै ब आएमा ब को उच्चारण के गर्ने त प गर्ने है त। फोगी अन्तर्गत हेरौँ त। अनि ब लगत्तै ब आयो, दुइटैको उच्चारण प हुन्छ, सिप्पुन भयो है, सिप्पुन भनेको 10 मिनट। त्यस्तै ग आयो लगत्तै ब आयो, अब ग को उच्चारण क हुन्छ नि त, क आउने बित्तिकै ब आयो त बलाई पनि प भन्नु पर्यो भनेपछि फेकपान भयो है, के भयो त फेकपान भनेको फिटकिरी भयो। त्यस्तै गरी सिक्पी है, सिक्पी भनेको चाहिँ खाना शुल्क। त्यसै गरी यसको उच्चारण भयो थुइतपाल है, थुइतपाल भनेको चाहिँ पछाडिको खुट्टा भनेर चाहिँ भनिन्छ है। त्यसै गरी अर्को छ हाम्रो 4 नम्बरमा, हेर्नुहोस् त्योसँग रिलेटेड नै छ, थप नियमसँग रिलेटेड नै है त। अब यहाँनिर छ हाम्रो फाचिममा क ख ग द थ ज छ स स ब फ आए लगत्तै ज आएमा अब ज को उच्चारण चाहिँ के गर्ने? च गर्ने भन्छ है। फोगी भनेको छ उदाहरण है। अब हेर्नुहोस् त ग लगत्तै के आयो? ज आयो नि, अब जलाई त च भन्ने। सुक्चे भयो, सुक्चे भनेको गृहकार्य। त्यस्तै गरी छाप्ची है, छाप्ची भनेको चिम्टी। त्यस्तै गरी हाक्चा भन्छ, हाक्चा भनेको विद्वान। त्यस्तै गरी थुच्ची मास्यो भन्छ, थुच्ची मास्यो भनेको चाहिँ नसुन्नुहोस् भनेको छ है, नसुन्नुहोस् भनेर चाहिँ भनेको छ है। ल अब त्यस्तै गरी अर्को हेरौँ हामी, हेर्नुहोस् त ग द ब ज स सँग ह ठोकिँदा हुने उच्चारण हुने नियम भनेको छौँ। अब हेर्नुहोस् त यदि शब्दको फाचिमा ग आए लगत्तै ह अथवा फाचिमा ह आए लगत्तै ग आएमा दुईटै अवस्थामा ख ग को उच्चारण चाहिँ ख गर्नुपर्ने हुन्छ। झुन्डिएर ग आओस् अथवा ह आओस् है। अब हसँग ग ठोकिने बित्तिकै गलाई हामीहरूले ख भन्छौँ। अब यता हेरौँ त फोगी अन्तर्गत माखिदा है, गसँग ह ठोकियो ख भयो। माखिदा भनेको चाहिँ जामुनु। त्यस्तै गरी छुखा आदा भन्छ है, छुखा आदा भनेको चाहिँ बधाई दिनु। त्यस्तै गरी नोखो भन्छ, नोखो भनेको चाहिँ राखेर। अब यसमा चाहिँ हेर्नु त, यसमा ह फाचीमा आएर गएको छ, जुन तरिका होस् है, गलाई चाहिँ हामीहरूले ख नै भन्ने। त्यस्तै गरी अर्को छ फाचिममा द आए लगत्तै ह आएमा अथवा फाचिममा ह आए लगत्तै द आएमा द को उच्चारण थ गरिन्छ है। झुन्डिएर द आओस् अथवा झुन्डिएर ह आओस्, तर एक आपसमा चाहिँ ह र द चाहिँ ठोक्किने बित्तिकै के हुनु पर्यो त? द को उच्चारण थ हुनु पर्यो भन्छ। ह चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ है त। फोगी छौँ थाथिदा भन्छ है, थाथिदा भनेको बन्द गरिनु। मुथिदा भन्छ, मुथिदा भनेको चाहिँ सोधिनु। छोथा भन्छ है, छोथा भनेको राम्रो हुनु। त्यस्तै गरी यो नोथा छ, नोथा भनेको राख्नु है। त्यस्तै गरी अर्को छौँ हामी फाचिमा ब आए लगत्तै ह आएमा अथवा फाचिमा ह आए लगत्तै ब आएमा ब को उच्चारण फ गरिन्छ भन्छ है। फसँग ह ठोकियोस् अथवा हसँग फ ठोकियोस्, फ हसँग ठोकिने बित्तिकै फ को ब को सरी ब हसँग ठोकिने बित्तिकै ब को उच्चारण चाहिँ फ गरिन्छ भन्ने कुरा चाहिँ क्लियर हुने। फोगी भन्छ छाफिदा हे, छाफिदा भनेको समातिनु। खुफादा भन्छ, खुफादा भनेको हतार गर्नु। इफाक भन्छ, इफाक भनेको भर्ना गर्नु भनेर चाहिँ भन्छ। र त्यस्तै गरी शब्दको फाचिमा ज आए लगत्तै ह आएमा अथवा फाचिमा ह आए लगत्तै ज आएमा ज को उच्चारण छ गरिन्छ भन्ने। जसँग ह ठोकिँदा छ, हसँग ज ठोकिँदा पनि छ, एक आपसमा ठोकिनु पर्यो, ठोकिने बित्तिकै छ उच्चारण गरिन्छ है। फोगी भन्छौँ जस्तै माछिदा भन्छौँ है, माछिदा भनेको मिल्नु अथवा मिलिनु अथवा मिलाइनु भनी भन्न मिल्यो है। नोची मासिदा है, नोची मासे यो भन्ने है त, यसमा चाहिँ यो भनौँ, नोची मासे यो भनेको चाहिँ के त नराख्नुहोस् भनेको छ। इछिदा भन्छ, इछिदा भनेको चाहिँ बिर्साइनु भन्छ। अब त्यस्तै गरी यदि शब्दको फाचिममा स आए लगत्तै ह आएमा स को उच्चारण थ गरिन्छ भन्छ है। अब झुन्डिएको स छ, लगत्तै ह आएको छ भने त्यो अवस्थामा स को चाहिँ थ गर्ने, तर यसको विपरीत स ह झुन्डिएर है, ह झुन्डिएर आएको छ, माथि चाहिँ स आएको छ भने सलाई चाहिँ हामीहरूले स नै उच्चारण गर्नुपर्ने हुन्छ है त। ल अब यहाँनिर हेर्नुहोस् त फिसु थादा भन्छ, फिसु थादा भनेको सरी उस्तै हुनु भन्ने हुन्छ है। अब यहाँनिर चाहिँ हाम्रो के भएको रहेछ त, मिनिङ चाहिँ मिस्टेक भएको रहेछ है त साथीहरू। यता चाहिँ हेरौँ, फिसुथादा भनेको चाहिँ उस्तै हुनु है त, सरी उस्तै हुनु भन्ने हुन्छ हाम्रो।
यो कुरा चाहिँ हेर्नु होला है त। यहाँनिर चाहिँ कुनै मिस्टेक भएको छ सामान्य खालको है त। जाम हुनु होइन कि उस्तै हुनु भन्छ है त, उस्तै हुनु भन्छ। त्यस्तै गरी तातु थादा भन्छ। तातु थादा भनेको चाहिँ न्यानो हुनु। त्यस्तै गरी मोथादा भनेको चाहिँ गर्न नसक्नु भन्ने हुन्छ है त। मोथादा भनेको चाहिँ गर्न नसक्नु। ल, thank you साथीहरू, यो भिडियोलाई अन्त्य यहाँसम्म हेरिदिनु भएकोमा है। अब यस्तै गरी अर्को चरणमा चाहिँ मैले बाँकी रहेको नियमहरूलाई लिएर उपस्थित हुनेछु।